होइन, नरुनु इबी, अब होइन इबी रुनु हुँदैन इबी त्यसरी। अब मान्छे अहिले छ भन्दैछ त अन्त, अब अहिले मिसिङ भएको खालि हो। यो त अब त्यो हराएको मात्र हो कि मान्छे सायद हुनसक्छ। यो त अहिले हराएको जस्तो मात्र हो।
निकाल्नु नसकेको मात्रै रहेछ खासै।
लसे लसे
कोही बेला निकाल्नु त सक्नु सक्छ, अहिले आर्मीहरूले खोजी गर्दैछ होला नि।
लसे हो नि। अब रुनु हुँदैन अब।
बस्नु।
यस्तो हो होइन, नरुनु इबी, अब रुनु हुँदैन दिदी। अब अहिलेसम्म उयो आएको छैन, जानकारी पाएको छैन।
तपाईँसँग चाहिँ यहाँबाट कहिले जानुभएको दाजु चाहिँ?
19 तारिक।
19 तारिक जानुभयो।
हजुर,
तपाईँसँग त लास्ट कहिले बात भयो?
लास्ट 29 तारिक।
के भन्नुभयो त्यति बेला 29 तारिक?
29 तारिक भन्नुहुँदै थियो। अन्त के अरे बेस क्याम्पदेखि चाहिँ कुल्ली नापेर भारी आफैले बोकेर 12 घन्टाको बाटो बोकिकन पुऱ्याएर तल गाडीको बाटोमा निस्केको भनेर भन्नु।
आज त तपाईँलाई कसरी चाल पाउनु, कसले फोन गर्यो तपाईँलाई?
त्यो मेरो माइला दाजुको छोरा चाहिँ लद्दाखमा हुनुहुन्थ्यो, उसले भन्नुभएको। उसलाई चाहिँ चाल पाएछ नि त।
तपाईँलाई खबर चाहिँ के आयो?
खबर चाहिँ मेरो माइली दिदीले भन्नुहुँदै थियो बिहान, मलाई थाहै थिएन हो। बिहान आएर चाहिँ दिदीले भन्नुभयो यहाँको नानीको बाउ हुनुहुन्न भनेर, मिसिङ।
हुनुहुन्नै भन्नुभयो।
हजुर, एक्सिडेन्ट भएको रहेछ हिमालमा भनेर भन्नु।
यहाँबाट त कतिजना चाहिँ जानुभयो?
यहाँबाट 4जना।
यहीँ दार्जिलिङकै?
हजुर।
त्यहाँबाट फोन गर्दाखेरि कसले फोन गर्यो? दाजुको आफ्नै नम्बरबाट?
होइन, मुम्बईको उयोहरू मेम्बरकोबाट गर्नुभएको।
ए अच्छा, यहाँबाट जाँदाखेरि चाहिँ कस्तो के भन्नुहुँदै थियो तपाईँलाई जाँदाखेरि?
यहाँबाट जाँदा त अब मनाली कटेपछि चाहिँ फोनहरू लाग्दैन भनेर भन्नुहुँदै थियो।
यहाँको नानी चाहिँ कतिजना हुनुहुन्छ तपाईँको?
मेरो 3जना,
छोरी छोरी कि छोरा?
2जना छोरी एउटा छोरा।
पढ्नुहुन्छ?
हजुर।
त्यो तपाईँको श्रीमानसँग जाने जुन चाहिँ चारजना गयो भन्नुहुँदै थियो होइन, त्यो तिनजनाको चाहिँ के छ खबर?
हजुर, उसको थाहा छैन, खबरै गरेको छैन उनीहरूको।
के उनीहरूको पनि केही खबर आएको छैन?
हजुर, राम्रै छ उनीहरूको त, राम्रै छ।
उनीहरूको चाहिँ राम्रै छ खबर।
हजुर।
आपका पापा ने कब गए थे और आपको क्या बोला था उस टाइम?
मेरे पापा 19 तारीख गया था और उसने कहा था कि अच्छे से पढ़ाई करना, मैं जल्दी लौटूंगा, ऐसा कहा था।
तो आपसे लास्ट कब बात हुआ था?
मैं तो सिर्फ 19 तारीख की बात हुआ था।
अच्छा, तो आप कितने क्लास पढ़ते हैं?
मैं क्लास 9।
ठीक है।
लास्ट कल कितने तारीख को आया था?
लास्ट कल 29 तारीख।
कुछ बात हुआ उस टाइम में?
नहीं, मैं तो स्कूल में था।
मम्मी के साथ? मम्मी के साथ कुछ बात हुआ?
हाँ, मम्मी के साथ बात हुआ था।
क्या बोले थे?
मम्मी को कह रहा था कि वो शायद जल्दी लौटेंगे।
टासी शेर्पा।
अच्छा, के चाहिँ भएको थियो खासमा चाहिँ?
त्यो चाहिँ जब उहाँहरू त्यो हिमाल आरोहण गर्नु गएको थियो, आरोहण गरेर आरोहण सफल भएर फर्केर आउँदाखेरि चाहिँ अब मेरो विचारमा अब अस्तिको दिन होला आरोहण सफल भएको। अब हिजो फर्केर आउँदै हिजो बिहान 8 बजे करिब त्यो हिउँ फुटेको हुन्छ, त्यसले खेरबास भन्छ, त्यो खेरबासमा छिरेछ। अब साथीहरू सँगसँगै आउँदा आउँदै छिरेछ, तर साथीहरूले रेस्क्यु गर्ने प्रयास गर्दाखेरि त्योहरू अब निकाल्ने प्रयास गर्दाखेरि निकाल्न सकेको छैन अरे अहिलेसम्म। अब त्यो धेरै डिप गहिरो भएको कारणले गर्दा अब अहिलेसम्म अब त्यसले गर्दाखेरि अब बचेर आउँछ भने चाहिँ 100मा 100% एकदम कमी छ।
आशा छैन होइन?
हजुर,
तपाईँहरूलाई इन्फर्म चाहिँ कसरी भयो?
इन्फर्म हाम्रो उताको टिमले फोन गरेको थियो।
हजुर, के भन्यो होला?
अब उनीहरूले अब आउँदा आउँदै यस्तो भएको थियो, अब रेस्क्यु गर्दै गर्दै अब रेस्क्यु गर्नु सकेन, अब निकाल्न सकेन, अहिलेसम्म निकाल्न सकिरहेको छैन भनेर।
15 फिट मुनिसम्म खोज्नु जाँदा पनि भेटाएन भन्नुहुँदै थियो कि त्यसमा के भन्नु?
होइन, 15 फिट होइन, 15 मिटर हो।
15 मिटर।